नमस्कार, सिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सबै सरकारी निकायमा स्वदेशी उत्पादन र सेवाको प्रयोग गर्न निर्देशन। बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरेको खगेन्द्र सुनारको आरोप। धादिङका कांग्रेस नेता कुँवर बैंकिङ कसुरमा पक्राउ र भावुक हुँदै धुर्मुस अमेरिका गए। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन र हालै स्वदेशी उद्यमी तथा व्यवसायीहरूसँगको परामर्शका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सबै सरकारी निकायहरूलाई स्वदेशी उत्पादन सेवाको प्रयोगका लागि अनुरोध गरेको छ। सार्वजनिक खरिद सम्बन्धी विद्यमान कानुनी व्यवस्थाकै अधीनमा रही ती प्रावधानहरूको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न यो कदम अघि बढाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक पत्र जारी गर्दै संघीय मन्त्रालयहरू, आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेश स्थित नेपाली नियोग सहितका सबै सार्वजनिक निकायहरूलाई आफ्ना खरिद प्रक्रियामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिन अनुरोध गरेको छ। राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको योगदान बढाउन, बढ्दो आयातलाई प्रतिस्थापन गर्न, स्वदेशी उत्पादनको प्रवर्धन गर्न, स्थानीय सिप तथा उद्यमको संरक्षण गर्न र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सरकारले मौजुदा कानुनी व्यवस्थाको कडाइका साथ पालना गराउन यो पहल गरेको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने धुर्मुस सुन्तलीको योजना आकर्षक भए पनि दान दातव्यको भरमा यति ठूलो परियोजना सुरु गर्नु अपरिपक्व कदम जस्तै रवि बालेनको अहिलेको कदमलाई तथा कार्यशैलीलाई तुलना गरेका छन्। बिहिबार सामाजिक सञ्जालमा महासचिव पोखरेलले समयको चेत भन्दै रकम अभाव र बढ्दो उधारोका कारण धुर्मुस सुन्तलीको परियोजना सङ्कटमा परेको र उनीहरू पलायन हुन बाध्य भएको बताएका छन्। महासचिव पोखरेलले स्पष्ट योजना र दूरदर्शिता तथा राज्य सत्तालाई स्वेच्छाचारी ढङ्गले सञ्चालन गर्ने हो भने भोलि धुर्मुस सुन्तलीको जस्तै असमयमै पलायनको बाटो रोज्नुपर्ने अवस्था नआउला भन्न नसकिने भन्दै उनले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका छन्। कपिल वस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंहको पोस्टमार्टम रिपोर्ट आए पनि उनको मृत्युको कारण भने खुल्न सकेको छैन। साउन 22 गते गोरुसिंगे जंगलमा सम्पर्कविहीन भई साउन 24 गते जंगलको झाडीमा सिंहको शव फेला परेको थियो। रिपोर्टमा सिंहको मृत्यु शव फेला पर्नु 36 घण्टा अघि नै भएको उल्लेख गरिएको प्रहरी उपरीक्षक मनोहर भट्टले बताएका छन्। शव भेटिएसँगै साउन 24 गते नै शवलाई पोस्टमार्टमका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाइएको थियो। सिंहको शरीरमा कुनै चोटपटकको निशानी नदेखिएको रिपोर्टले देखाएको छ। यद्यपि सिंहको मृत्यु स्वाभाविक या हत्या हो भन्ने अझै यकिन भइ नसकेको, मृत्युको कारण समेत अझै स्पष्ट नआएको प्रहरीले जनाएको छ। 3 वर्षीय बालिका हत्याको विरोधमा वीरगञ्ज पथलैया सडकमा अवरोध कायमै छ। घटनामा संलग्न दोषीलाई कारबाही गर्नुपर्ने, इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दिलीप छेत्रीलाई निलम्बन गर्नुपर्ने लगायतका माग राखेर स्थानीयले बाराको सिमरामा प्रदर्शन गरेका कारण उक्त सडक खण्ड बुधबार दिउँसो यता अवरोध बनेको छ। बाराका सहायक प्रमुख जिल्ला अधिकारी छविरमण भट्टराईका अनुसार अवरोध सडक खुलाउने विषयमा बुधबार पटक पटक छलफल भए पनि आन्दोलनरत पक्षले अघि सारेका माग सम्बोधन गर्न नसक्ने अवस्था आएपछि नतिजा निस्कन नसकेको हो। बलात्कारपछि हत्या गरिएकी जितपुर सिमरा उपमहानगरपालिका 1 गरिमा चौधरीको हत्यामा संलग्न व्यक्ति पक्राउ परिसके पनि प्रहरीले खोजीमा आवश्यक समन्वय नगर्दा घटना भएको आरोप आन्दोलनरत स्थानीयहरूले लगाएका छन्। कलाकार सीताराम कट्टेल धुर्मुस अमेरिका फर्किएका छन्। उनले नेपाल बसाइको 2 महिनामा अथक प्रयास गर्दा पनि चितवनको रङ्गशालालाई विनियोजित बजेट फ्रिज पारिएको तर ऋणमुक्त हुन नसकिएको बताएका छन्। सामाजिक सञ्जालमा भावुक स्टाटस लेख्दै उनले आशा भने जीवित रहेको उल्लेख गरेका छन्। उनले भनेका छन्, यो पटक त 100% न्याय पाउनेछौँ, आफ्नै बाटोमा सुख दुःख साट्नेछौँ र पहिले जस्तै फेरि हजुरहरूलाई हँसाउनेछौँ भन्ने ठूलो सपना बोकेर छोरीसहित मातृभूमि फर्किएको थिएँ, तर प्रयास असफल भएको उनले लेखेका छन्। उनले 10 वर्ष आफ्नो उर्वर समय समाज र राष्ट्र निर्माणका लागि समर्पण गर्दा राज्यबाट पाएको प्रोत्साहन भनेर कटाक्ष गरेका छन्। राजसंस्थावादी नेता रविन्द्र मिश्रले सरकारले बजेटमा घोषणा गरेको आयकर छुटको व्यवस्था घर भाडाको आयमा लागू नभएको भन्दै सार्वजनिक रूपमा असन्तुष्टि व्यक्त गरेका छन्। ललितपुर महानगरपालिकाको वडा कार्यालयमा कर तिर्न जाँदा आफूले छुट नपाएको भन्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको ध्यानाकर्षण गराएका छन्। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत वार्षिक 10 लाख रुपैयाँसम्मको व्यक्तिगत आयमा कर छुट दिने घोषणा गरेको थियो।
तर घर भाडा बाफतको आय बुझाउन जाँदा स्थानीय निकायले उक्त छुट दिन अस्वीकार गरेको मिश्रले बताएका छन्। उनले लेखेका छन्, यो वर्षको बजेटले 10 लाख रुपैयाँसम्मको आयमा कर छुट दिने उल्लेख गरेको थियो, तर म हिजो घर भाडा कर बुझाउन जाँदा घर भाडामा कर छुट नहुने बताइयो। मिश्रले नेपालमा धेरै मानिसहरूको एक मात्र आय स्रोत घर भाडा हुने गरेको उल्लेख गर्दै उनीहरूलाई कर छुटको दायरामा नल्याउनु अन्यायपूर्ण भएको बताएका छन्। बालेन्द्र शाह रासोपाको 2/3 बहुमतको सरकारमा प्रधानमन्त्री भए पनि उनी दिनानुदिन पार्टीबाट टाढिँदै गएका छन्। सरकार गठन भएको 5 महिना पुग्दा नपुग्दै पार्टी र प्रधानमन्त्री बीच दूरी झन्-झन् बढ्दै गएको हो। सरकारले गर्ने निर्णयमा पार्टीको स्वामित्व र पर्याप्त छलफल नहुँदा रासोपाकै सांसदहरू सरकारको काम कारबाहीप्रति असन्तुष्टि पोख्दै आएका छन्। सरकारप्रतिको सांसदहरूको असन्तुष्टि संसद बैठकमै पोखिन थालेपछि बुधबार सभापति रवि लामिछानेले विधि मेचेर संसदीय दलको बैठक आह्वान गरे। रासोपाको संसदीय दलको नेता प्रधानमन्त्री समेत रहेका शाह भए पनि बैठक भने पार्टी सभापतिले नै बोलाउँदा अस्वाभाविक मात्रै नभई पार्टीभित्रको अन्तर्विरोध समेत भनेर उजागर गरेको छ। मन्त्रीहरूलाई अनिवार्य उपस्थित हुन भनिएको बैठकमा स्वयं दलका नेता एवं प्रधानमन्त्रीले मात्रै बहिष्कार गर्दा रासोपाभित्रको बेमेल जागिँदै गएको स्पष्ट देखिएको छ। रासोपाका सांसद खगेन्द्र सुनारले बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठकमा यसअघि पनि प्रहरी अधिकारीहरूसँग सवाल जवाफ गरेका सुनार आज पनि बैठकमा त्यही प्रसङ्ग उठाएर बोलेका थिए। उनले प्रहरीको स्रोत साधन खरिदको विषयमा भएको जानकारी अहिलेसम्म आयो कि आएन भनेर प्रश्न गरेका छन्। उनले अघिल्लो बैठकमा आफूले गरेका प्रश्नहरूमा अहिले पनि दृढ रहेको उल्लेख गर्दै कसैलाई मानमर्दन भएको लागि अदालतमा गएर मुद्दा हाल्न चुनौती दिएका छन्। हामीले 45 दिनभित्र प्रहरीको स्रोत साधन खरिदको विषयमा जानकारी समेत पेश गर्न भनेका थियौँ, त्यो आयो कि आएन? फेरि यो बीचमा प्रहरीले करोडौंको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्, सांसद सुनारले भनेका छन्। रासोपा सांसद अमरेश कुमार सिंहले अख्तियार प्रधानमन्त्री मातहतको संस्था नभएको बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले बोलाउँदैमा अख्तियारका पदाधिकारी जान नहुने बताएका छन्। उनले अख्तियारका पदाधिकारीका कारणले अख्तियारले आफ्नो दायित्व पूरा गर्न नसकेको आरोप लगाएका छन्। उनले भनेका छन्, संसदीय समितिमा आउन मिल्छ, अख्तियार प्रधानमन्त्री मातहतको संस्था होइन। त्यसैले अख्तियारका पदाधिकारीहरू कुनै मन्त्री वा प्रधानमन्त्रीले बोलाउँदैमा त्यहाँ धाउनु हुँदैन। अख्तियारको मर्यादा दिन प्रतिदिन समाप्त हुँदै गएको छ। यो प्रवृत्तिको अन्त्य हुनुपर्छ। उनले न्यायालय र अख्तियार बिचौलिया उत्पादन गर्ने संस्था बनेको समेत टिप्पणी गरेका छन्। नेपाली कांग्रेस धादिङ निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत प्रदेशसभा क्षेत्र नम्बर 2 ख का सभापति राजकुमार कुँवर बैंकिङ कसुर मुद्दामा पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बुधबार कलङ्कीबाट पक्राउ गरेको प्रवक्ता एसपी दानबहादुर थापाले बताएका छन्। धादिङको धुनीबेसी नगरपालिका घर भई हाल काठमाडौँ बस्दै आएका कुँवरलाई 20 लाख रुपैयाँ बिगोको बैंकिङ कसुरमा प्रहरीले नियन्त्रणमा लिएको जनाएको छ। हवस् त, यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।